रामेछाप जिल्लाको हामीले भौगोलिक परिवेश अनुसारको नेपाली कम्युनिस्ट पार्टीका उम्मेदवारहरूलाई तपाईहरूले किन विजय गराउने, किन भोट हाल्ने, के आधारमा हाल्ने भन्ने यदि क्वेसन चिन्ह छ भने हामीसँग स्पष्ट खाका छ। अब हामीले वार्षिक बजेटको केही पर्सेन्ट हामीले चाहिँ हामी यो काठमाडौँ बसेका आज 50,000 60,000 जनसङ्ख्या काठमाडौँमा छौँ अथवा 50% छौँ, 40% छौँ भन्दै गर्दा किन गाउँमा अडिन सकेन त भन्दा हाम्रो आर्थिक आधार, उत्पादन नीति त्यो स्पष्ट नहुनुको कारणले यो भयो भन्ने लाग्छ। त्यसैलाई हामीले मध्यनजर गर्दै रामेछाप जिल्लामा हामीले आर्थिक उपार्जन, उत्पादन नीति र आजको आवश्यकता हो भन्ने दृष्टिकोण राख्दै हामीले रामेछाप जिल्लामा आर्थिक आधार बलियो बनाउनेछौँ र बिग्रेका चिजहरूलाई हामीले सपार्नेछौँ र हाम्रा कमी कमजोरीहरू छन् भने पनि त्यसलाई हामीले आत्मसमीक्षा गर्नेछौँ। हामीलाई बिग्रिन छुट छैन, हामी बिग्रिने छैनौँ र आम रामेछापवासीको इच्छा, आकाङ्क्षा, आवश्यकतालाई हामीले पुरा गर्नेछौँ। त्यस कारणले त्यो गर्न सक्ने पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै छ। अरूबाट हामीले हेरिसक्यौँ र अरूबाट सम्भव छैन।